म एउटा कुरा के भन्छु भने केपी ओलीजीलाई यहाँबाट भन्छु, तपाईँ प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन। म बनाउँछु, म क्षतिपूर्ति दिन्छु, तपाईँहरू नआत्तिनुहोस्, म छु भन्नु पर्थ्यो क्या। त्यस्तो प्रधानमन्त्री खोजेको। तर यो प्रधानमन्त्रीले त्यसो भन्यो भने पत्याउँदैन अहिले। कैलाशी राजासँग डराउने, म डराउँदिनँ, बोल्यो भने लेखिदिन्छ भनेर। के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? जहाँ गयो कालो मोसो र नि जुत्ता माला लिएर बसिरहेको हुन्छन् मान्छे क्या अहिले त। यत्रो बाढी गयो हेर्न जान सकेको छ प्रधानमन्त्री? ल भन्नुहोस् त। अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो। हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ, अनि सुतुल मुर्गा छ है, अनि एमाले पार्टी छ, कम्युनिस्ट पार्टी छ, हत्या हटेवटा छ, जनता विदेश गएका छन्। म तपाईँ पत्रकार साथीहरूको भविष्य खोज्दैछु नेपालमा। तपाईँहरूको छोराछोरीको भविष्य के हुन्छ? अब दसैँ आउँदैछ नजिकै, अब बुढाबुढीहरूको नि के हुन्छ भनेदेखि थालमा रातो, अघि तपाईँले भन्नुभयो नि किराँतहरूको त दसैँ हो, सेतो लाउँथे, रङ दिएको दसैँ हो, हामी बाहुन छेत्रीले त रङ दिएको भने त्यही रङ दिएको रङ लगाएर थालमा अक्षता मुछेर छेउमा जमरा राखेर बुढाबुढी रुँदैछन्, बस्छन्। छोरो कहाँ छ, छोरी कुन सहरमा छ, बुहारी कुन सहरमा छ, नाति कहाँ छ? यो पीडा होइन भाइ, यो पीडा हो कि होइन? यही पीडा दुर्गा प्रसाईले बोलेको हो। यो एक घर एक पीडा छ। त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले नै हो नि त प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको, हामीले नै होइन केपी ओलीलाई त्यो ठाउँमा पुर्याएको। I love you KP बा भन्ने मान्छे मै हो, मै हो। अब म अहिले के भन्छु भने मलाई त्यो दिन के दिन बोलेछु जस्तो भएको छ। मलाई यति सरम लागेर आउँछ, आफैले आफैलाई धिक्कार छु क्या। यस्तो त मान्छे हुँदैन। हेर्नुहोस्, तिन तिनवटा हेलिकप्टर उडाएर लिएर जान्थ्यौँ, एउटा एउटा कार्यक्रममा करोड रुपियाँ खर्च गर्थेँ, बीसौँ हजार मान्छे एकैचोटि उ गर्थेँ। यहाँबाट कतार पुगेपछि अनि विष्णु रिमालको फोन आएर इमिडिएटली दुर्गा प्रसाईलाई पक्री भनेर भनेको छ। कम्बोडियामा सबैभन्दा बढी लगानी भनेको यिनीहरूकै छ, त्यो कम्बोडियाको फाइल सार्वजनिक गर्छ भनेर मैले अदालतलाई मान्छु भतिज, अझै पनि न्याय मरेको रहन्छ यो देशमा। अदालतले जोगाउनुपर्छ अझै, र सर्वोच्च अदालत एक्टिभ हुनुपर्छ, जिल्ला अदालत उच्च अदालत एक्टिभ हुनुपर्छ नेपाल जोगाउने हो भने। म तपाईँको कम्बोडियाको त यो यहाँको एनसिएल भनेको त सेकेन्ड हो, फर्स्ट त उहाँ छ स्मार्ट भनेको, एउटै लोगो छ, सबै कुरा एउटै छ। मैले हिजो अलिकति सार्वजनिक पनि गरेको छु कास्टिङ, सबै तयारी हुँदैछ। र तपाईँको 16जना मारवाडी, 10जना नेपाली बिचौलिया दलाल, केही मिडियाका छन् मालिकहरू, ती मिडिया होइनन्, ती तस्करहरूको नाइके छन्। अस्ति केपीएलले बोलेन, शेरबहादुरले बोलेन, हामीलाई रामेश्वर थापाले मिलाएको भनेर बा भनेर मिलाएन। कोही बोल्न नसक्ने, रामेश्वर थापासँग डराउने, कैलाशी राजासँग डराउने, म डराउँदिनँ त।
किन हो त्यस्तो डराउने?
बोल्यो भने लेखिदिन्छ भनेर। के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने म तपाईँहरूसँग एकदमै अनुरोध के गर्छु भने राजाको विषयलाई अहिले ठिक छ थाती राखौँ।